यतिसम्म हामी नेपालीहरू तल्लो स्तरको भइसक्यौँ, यति तल्लो स्तरको, अझ आफूलाई बुद्धिजीवी भन्छौँ। त्यसमा फेरि सुन्नु न एकछिन, कुनै पनि सार्वजनिक कार्यक्रम हुँदा, कुनै पनि सरकारी कार्यालय हुँदा पृथ्वीनारायण शाहको फोटोलाई माला लाउन सक्दैन यी फटाहरू, यति बदमास भइसक्यो। अनि माओ सेतुङको फोटोलाई माला लगाइरहेको हुन्छ नि, अनि लेनिनको फोटोलाई माला लगाइरहेको हुन्छ। लेनिनले बनाइदिएको देश हो यो। आज तपाईँ राजा मान्नुहोस् नमान्नुहोस्, राज संस्था मान्नुहोस् नमान्नुहोस्, तर यो देश त पृथ्वीनारायण शाहको दिव्य उपदेशमा र उनको नेतृत्वमा बन्या हो नि। आज नेपालको फादर हो कि होइन? अब तपाईँले होइन पनि भन्न पाउनुहुन्न, किनकि सरकारबाट हामीले लागू गरिसक्यौँ यो देशको राष्ट्र निर्माता हो भनेर। आज खै सरकारी कार्यालयमा पृथ्वीनारायण शाहको फोटो? सिंहदरबारमा अफिस हुँदा एउटा मेरो अफिसमा र मेरो राजेन्द्र लिङ्गदेनको अफिसमा मात्र पृथ्वीनारायण शाहको फोटो थियो। यहाँ त पृथ्वीनारायण शाहको फोटो राष्ट्रपति कार्यालयको टपमा हुनुपर्छ। खै त भारतमा महात्मा गान्धीको फोटो हुन्छ त, अमेरिकामा जर्ज वासिङटनको फोटो हुन्छ त, चिनमा माओ सेतुङको फोटो हुन्छ त, अनि नेपालमा पृथ्वीनारायण शाहको फोटो झुन्ड्याउन नसक्नेले म देश नेपाली हुँ भनेर गौरव गर्ने गर्छौँ भनेर अनि तपाईँको ठुला कुरा गरेर हुन्छ? त्यो कुनै राज संस्थाको कुरा होइन नि।
यदि राजतन्त्र देशमा आवश्यक नै थियो भने अस्तिको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा पनि युवाहरूले राजतन्त्र चाहियो, राजसंस्था चाहियो भनेर भन्थ्यो होला नि त।
छन् त युवाहरू टाढा छन् त, खै रुपिन खड्काहरू छन्, बिकेबी श्रेष्ठहरू छन्, घाइतेहरू सबैले मागेका छन् त। हो त एनजिओको डलरले मागेन, टिओबीले मागेन, टिओबी त नेपाली नै होइन, टिओबी नेपाली हो, टिओबीका लिडरले मानेनन्, ती त नक्कली नेपाली भएको प्रमाणित भइसक्यो।